जिम्मलको घरमा शकुन्तला आएपछि त त्यहाँ एकदमै सुनसान जस्तो भएको थियो। भोलिपल्ट बिहान पनि खाटमा जिम्मल बसिरहेका थिए, साइडमा जिम्मली र जुनकिरी थिए, उता पिँढीमा भने शकुन्तला मुढामा बसिरहेकी थिइन्। शकुन्तलालाई त्यसरी आफ्नो घरमा देख्दाखेरि जिम्मलीलाई पनि एकदमै नराम्रै लागिरहेको थियो र जुनकिरीलाई पनि त्यस्तै लागेको थियो। अनि त्यसपछि त जिम्मलीले नानी के कति कामले हाम्रो घरमा आउनुभयो होला, किन आउनु भएको भनेर सोध्छिन्। अनि त्यसपछि त जिम्मलको अनुहारको रङै फेरिन्छ, जिम्मल एकदमै अकमकाउँछन्। अनि त्यसपछि त जिम्मलले कुरा मिलाउँदै उनको नाम शकुन्तला, पहिला हामी भोट जाने बेलामा यिनकै घरमा पानी खाएर त्यतैतिर पसेर जान्थ्यौँ भन्छन्। अनि त्यसपछि त अझ डोल्मा काकीलाई के के काकालाई कस्तो छ के छ भनेर नाटक पारेर सोध्न थाल्छन्। अनि शकुन्तला पनि मक्ख परेर तपाईँलाई त अहिलेसम्म पनि सबैको नाम याद रहेछ त, तर त आजभोलि तपाईँ आउनै छोड्नुभयो भन्छन्। अनि त्यसपछि त जिम्मलले अब भोटमा जान परेको भए त त्यतैबाट आउँथे, तर अब आजभोलि भोट पनि जाँदिनँ, अनि पानीको कामले म त 2-3 महिनासम्म नेपाल बसेर भर्खर हिजो बेलुका मात्रै आएको, म बिहान आइपुगेँ तिमी बेलुका आइपुग्यौ भन्छन्। अनि त्यसपछि जुनकिरीले चाहिँ ल त्यो त भयो, अब अहिले चाहिँ के कति कामले आउनु भएको हो त, किन आउनु भएको हो त भनेर सोध्छिन्। त्यसपछि फेरि शकुन्तला अकमकाउन थाल्छिन् र म त्यहाँ तल घले गाउँ आएको थिएँ, अनि तपाईँको घर पनि यतै कतै हो भन्ने त सुनेको, तर देखेको थिइनँ, एउटी दिदीलाई ठ्याक्कै भेट भयो, सोधेको उहाँले चिन्नु भएको रहेछ अनि ल्याइदिनु भएको हो भन्छन्। अनि त्यसपछि त जिम्मलले ठिक्क पार्दा ए ल ल नआउनु आइहाल्यो, अब जिम्मलको घरमा आइसकेपछि 1-2 दिन बसेर जानु है भन्छन्। जिम्मल र शकुन्तलाको पोल खुल्छ कि भनेर श्रीधरलाई भने एकदमै पिर परेको हुन्छ। अनि त्यति भनिसकेपछि फेरि जुनकिरीले अनि के बुवा उहाँ भनेर फेरि त्यही शकुन्तलाकै बारेमा सोध्न खोजिरहेकी थिइन्। तर जिम्मलले भने ए श्रीधर बैठकमा जानुपर्ने बेला भइसक्यो त, तिमीले मलाई सम्झाउनु पर्दैन, ढिला भयो ल छिटो जाउँ भन्छन्। अनि अझ जिम्मललाई ल उनको यसो खाने बस्नेको व्यवस्था मिलाइदिनु है भन्दै अराएर कोटसोट लगाएर त्यहाँबाट जान्छन्। जिम्मल गइसकेपछि पनि शकुन्तला चाहिँ मुस्कुराइरहेकी थिइन्, तर जिम्मलनी र जुनकिरीलाई भने एकदमै शङ्का लागेको हुन्छ र शकुन्तलातिर हेर्दाखेरि शकुन्तलाको अनुहारको हाँसो पनि जान्छ। अझै पनि जिम्मलनी र जुनकिरीले भने शकुन्तलामाथि शङ्का गरेका छन्, पक्कै केही न केही कुरा त छ भनेर। घरबाट अलि मासतिर आइसकेपछि श्रीधरले भने होइन तपाईँले के गर्नुभएको जिम्मल साहब, त्यो शकुन्तलालाई 2-3 दिन यहीँ बसे भनेर तपाईँले किन भन्नुभएको हो? मैले त झन् त्यसलाई यसो कुरा मिलाएर भरे नै गाउँतिर पठाइदिउँ भन्ने सोचेको त तपाईँले त्यस्तो भनिदिएर बर्बाद गर्नुभयो नि भन्दाखेरि जिम्मलले 2-3 दिन मात्रै होइन, त्यसको छाँटकाँट हेर्दा त 2-3 महिनै बस्ने गरेर आएकी हो कि जस्तो लागेको छ। अब त्यसले फ्याट्ट मुखबाट बोली फुत्काई भने म त बर्बाद हुन्छु, कजिनीले थाहा पाइ भने बर्बाद हुन्छ श्रीधर, मैले त घरमा मात्रै होइन मेरा पोल खुल्यो भने त म त यो गाउँमा पनि मुख देखाएर हिँड्न लायक हुँदिनँ, अब कसरी हुन्छ तिमीले यो कुरा मिलाउनु पर्यो के भन्छन्। अनि श्रीधरले भने अब तपाईँले त्यस्तो नभन्नु भएको भए मैले केही न केही बहाना लगाउँथेँ, तर तपाईँले पहिल्यै त्यस्तो भनिदिनु भयो भन्दाखेरि अझ हेर न श्रीधर तिमीले त्यस्तो भन्न मिल्दैन के, म एकदमै गाह्रोमा परेको छु, यस्तो अप्ठ्यारोको बेलामा पनि मलाई सहयोग गर्दैनौ, अब कसरी हुन्छ, तिमीले मलाई यो टेन्सनबाट मुक्त दिनु पर्यो, त्यसले मुख मात्रै खोली भने पनि मेरो त जिन्दगी बर्बाद हुन्छ भनेर चिन्ता गर्न थाल्छन्। त्यसपछि श्रीधरले भने ल है त तपाईँ एकछिन यहीँ बस्दै गर्नु, म केही न केही कुरा मिलाएर त्यसलाई आजै यहाँबाट पठाउने तयारी गरेर आउँछु भनेर गएका थिए। यता घरमा त शकुन्तलाले जिमलनीले कपडा एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न अनि भिडियोमा लाइक पनि गर्दै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइबका साथै तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्टमा भन्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले गर्दा हाम्रो हौसला बढ्ने गर्छ। ल अब भने कहानीमा अगाडि बढौँ। सुकाउन लागेको बेलामा पनि त्यहाँ नसुकाउनु, पानी पर्छ उता सुकाउनु भनेर अर्डर दिए कि अनि अझ जुनकिरीलाई पनि यो खाटको बिस्ताराहरू टकटकाउने झाडु लाउने गर है भन्छन्। यसरी आफ्नै घरमा आएकी मान्छेले आफूलाई त्यसरी काम लगाउँदाखेरि जुनकिरी भने ट्वाँ परेर हेर्छिन्। अझ जिम्मलनीलाई ए दिदी करेला टिप्न जाने भनेको होइन, छिटो जानु त अहिले पानी पर्छ भनेर पनि अर्डर दिन्छन्। यसरी शकुन्तलाले अर्डर दिएको श्रीधरले भन्ने देखेका हुन्छन्, तर जुनकिरीले चाहिँ एकदमै रिस उठेको हुन्छ। अझ झन् जुनकिरीलाई के हेरेर बसेको खुर्को झाडु लगाउन जाऊ न भन्छन्। त्यसपछि त श्रीधर हतार हतार गरेर जिम्मल साहब भएको ठाउँमा आएर जिम्मल साहब बर्बादै भयो नि, 2-3 दिन होइन त्यो त 2-4 महिनै बस्ने गरी आएकी रहेछ, त्यसलाई फकाइ फुलाइ गरेर पठाउने वातावरणै छैन हजुर, वातावरणै छैन भन्छन्। जिम्मललाई चाहिँ आफ्नो पोल खुल्ने भयो, अब आफ्नो विजेत हुने भयो भनेर एकदमै छटपटी भएको हुन्छ, एकदमै आत्तिएर के गरौँ र कसो गरौँ हुन्छन्। अनि श्रीधरले चाहिँ नआत्तिनु नआत्तिनु, मैले केही न केही उपाय लगाएर त्यसलाई जसरी भए पनि 1-2 दिनमा यसो कुरा मिलाएर म यहाँबाट पठाउँछु के, तपाईँ चिन्ता नगर्नुहोस् त, फ्याट्ट तपाईँहरूको कुरा फुत्कियो भने त बर्बादै हुन्छ नि। हुन त अब पहिला पनि तपाईँले त्यसलाई रासन पानी दिने गर्नुभएको थियो, के तपाईँले अहिले दिनुभएको छैन र त्यो यहाँ आए के हो भनेर सोध्छन्। जिम्मलले भने किन नदिनु नि, मैले दिएकै छु नि, बेला बेलामा उसलाई खर्च पानी पठाएको छु, तर पनि त्यसले यस्तो किन गरी भन्छन्। अनि त्यसपछि श्रीधरले पनि त्यही त नि, उसलाई रासन पानी दिएको कुरा, बेला बेलामा भेट्न गएको कुरा मलाई थाहा नै थियो, ल अब केही न केही गरेर मिलाउँला तपाईँ भन्ने चिन्ता नगर्नुहोस् भनेर जिम्मललाई सान्त्वना दिएपछि दुवैजना चिया खान भनेर जान्छन्। अनि जाँदै गर्दा जिम्मलले भने मलाई त यस्तो लागेको छ कि श्रीधर पक्कै पनि यसलाई कसैले उचालेको हुनुपर्छ भन्छन्। श्रीधरले पनि त्यो पनि हुनसक्छ है, म यो बारेमा पनि कुरा बुझ्छु भन्छन्। अब जिम्मललाई खसाल्नको लागि, जिम्मलको विजेत गर्नको लागि, उनको पदबाट उनलाई हटाउनको लागि लागि परेका त पहिला पनि धेरैजना थिए नि त। श्रीधरकै भाइ मुरलीधरले पनि त जिम्मलको खेदो खनेका थिए, न फेरि मुरलीधरले नै उचालेर शकुन्तलालाई यहाँसम्म पठाइदिएका त होइनन्। एकताका जिम्मलको दाहिने हात भएर मुरलीधर हिँड्दाखेरि जिम्मलका केही कुराहरू त उनले पनि त थाहा पाएका थिए नि। अब भने फेरि यो जुठे सिरियलमा नयाँ ट्विस्ट आउला जस्तो छ है। यता फेरि चाउरे दाइले आफ्नो घरको वरिपरि सफा गर्दै थिए। अनि अब बहिनीको भर परौँ भने हात काटेर बसेकी छ, नगरौँ भने पनि भएन, लामकिराहरू आए भने त यो बर्खाको बेलामा डरै हुन्छ भनेर सफा गर्दै थिए। गौरी पानी लिएर आउँछिन् अनि उनको हातले नमिलेपछि चाउरे दाइले नै गाग्रे बिसाइदिन्छन्। दुईटा दाजु बहिनी त्यहीँ बसिरहेका थिए। जिम्मलले आउँछिन् अनि म त तिमीहरूसँग एउटा कुरा गर्न आएको भन्छिन्। के कुरा होला भनेर सोद्धाखेरि मेरो घरमा एउटा नखरमौली आएर बसेकी छ भनेर जिम्मलले भन्न नपाउँदै चाउरे दाइले त्यो त हामीलाई थाहा छ भन्छन्। अनि अझ जिम्मलनीले त मलाई जिम्मल साहब अनि त्यो नक्कलीमाथि अलिअलि शङ्का लागेको छ, के हो कुरो तिमीहरूले बुझ्नु पर्यो। ए गौरी त जसरी हुन्छ त्यसको नजिक गएर वास्तविकता के हो भनेर मलाई थाहा दिनु पर्यो। अब तिमीहरूले यति गर्यौ र त्यसको सत्यता मलाई थाहा दियो भने मैले तिमीहरूलाई के हेर्नुपर्छ हेरौँला, तर गौरी तैँले कसैको पनि डर नमानै भन्दै गौरीलाई सम्झाएर त्यहाँबाट जान्छिन्। हुन त जिम्मलनीको मनमा पनि शङ्काको आगो त उब्जिसकेको छ, तर के जिम्मलनीले यसरी गाउँलेहरूलाई हातमा लिएर जिम्मल अनि त्यो शकुन्तलाको वास्तविकता थाहा पाउलिन् त? जिम्मलनी त्यहाँबाट गइसकेपछि गौरीले भने हेर्नु दाइ, यो जिम्मलनीको भर परेर हुँदैन, यसको कुरामा लागेर हुँदैन है, फेरि पछि जिम्मल साहबले त थाहा पाए भने हामीलाई बर्बादै पार्छन् नि भन्छिन्। तर चाउरे दाइले भने त्यस्तो होइन बहिनी, जिम्मलले तँलाई कस्तो व्यवहार गरेको थियो भन्ने कुरा तँलाई याद छ, अब यही बेला हो जिम्मलसँग बदला लिने भन्छन्। पहिला गौरी पँधेरामा नुहाउन गएको बेलामा जिम्मलले गौरीमाथि एकदमै नराम्रो नियत, नराम्रो नजर राखेका रहेछन्। ती सबै कुराहरू चाउरेले याद दिलाएर यही मौका हो हामीले जिम्मललाई उसको औकात देखाउने भन्छन्। तर गौरीले भने यस्तो गर्नु हुँदैन भन्दै थिइन्। ठ्याक्कै जुठे आएर के को तिमीले जिम्मलसँग बदला लिन्छु भनेका छौ र जिम्मलले त त्यहाँ आफ्नो र शकुन्तलाको बारेमा कसैले केही बोल्यो भने जिब्रो थुतेर फालिदिन्छु भनेका छन्, धेरै रिस नदेखाऊ है चाउरे दाई भन्दाखेरि त चाउरे दाई एकदमै रिसाएर जर्जर पर्दै के को जिब्रो थुतेर फाल्छु भन्ने, गर्ने बेलामा आफूले मन पर्ने गर्ने, आफूले गल्ती गर्ने, अहिले भने हामी गाउँलेहरूलाई डर देखाउन जिब्रो थुतेर फाल्छु भन्ने, त्यस्तो पनि गर्न मिल्छ भनेर जर्किँदै थिए। ठ्याक्कै आँगनमा त जिम्मल साहब र श्रीधर बन्दुक बोकेर आएका हुँदा रहेछन्। त्यो देख्ने बित्तिकै त चाउरे दाईको होसै उठ्छ अनि माफ पाउँ जिम्मल साहब, मबाट गल्ती भयो, आवेगमा आएर मैले के के बोलेँ भन्दै रुँदै गएर खुट्टा समाउन थाल्छन्। अनि जिम्मललाई पनि एकदमै रिस उठ्छ र लात्ताले घुचेटी दिन्छन् अनि केही पनि नबोलिकन त्यहाँबाट जान्छन्। जिम्मल गइसकेपछि गौरीले भने दाई अघि त जिम्मल नआउँदाखेरि तिमीले खुब ठुल्ठुला कुरा गरेका थियौ त, त्यस्तो पनि हुन्छ भनेर जङ्गिएका थियौ, तर जिम्मललाई देख्न साथ यसरी रुँदै उसको खुट्टा समाउन जाउला भन्ने मैले सोचेको पनि थिइनँ भन्छिन्। जति नै रिस उठे पनि, जति नै उसँग बदला लिन्छु भनेर सोचे पनि गरिब अनि सानो जाति भएको कारणले गर्दा त चाउरे दाईले जिम्मलको अगाडि आवाज उठाउन सकेनन् नि होइन त। तर जसरी भए पनि यो जिम्मलको पर्दाफास चाहिँ हुनैपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।